श्रीमतीको हत्या र शव गाडेर बेपत्ताको नाटक, सङ्खुवासभामा झुटो उजुरी दिने श्रीमान पक्राउ, सम्बन्धभित्रको हिंसा र जघन्य अपराधको कथा। नेपाली समाजमा घरेलु हिंसा, विशेष गरी महिला विरुद्ध हुने अपराध अझै पनि गहिरो जरा गाडेर बसेको अवस्थामा छ। आपसी सम्बन्धभित्रको द्वन्द्व र मानसिक असहजताले कसरी जघन्य अपराधको रूप लिन सक्छ भन्ने कुरा सङ्खुवासभाको मादी नगरपालिकामा हालै सार्वजनिक भएको घटनाले स्पष्ट पारेको छ। यो घटना केवल एउटी महिलाको हत्याको कथा मात्र नभई अपराध लुकाउन श्रीमानले रचेको बेपत्ताको झुटो नाटक र अन्ततः प्रहरीको सूक्ष्म अनुसन्धानबाट सत्य बाहिरिएको एक विदारक आपराधिक घटना हो। सङ्खुवासभा जिल्ला प्रहरी कार्यालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार मादी नगरपालिका 3 का 49 वर्षीय प्रेम दोर्जी शेर्पालाई आफ्नी श्रीमती 37 वर्षीय मिना शेर्पाको हत्या गरी शव गाडेको आरोपमा पक्राउ गरिएको छ। यस घटनाको सबैभन्दा स्तब्ध पार्ने पक्ष के हो भने पत्नीको हत्या आफैले गरिसकेपछि प्रेमले उनी बेपत्ता भएको भन्दै प्रहरी चौकीमा निवेदन दिएका थिए। अपराधीले प्रहरीलाई दिग्भ्रमित पार्न खोज्नुको सट्टा स्वयं प्रहरीकोमा उजुरी दिन पुग्नुले यो घटनालाई थप नाटकीय बनाएको छ। तर प्रहरीको अनुसन्धान क्षमताका अगाडि उनको नाटक सफल हुन सकेन र अन्ततः उनले आफ्नो अपराध स्वीकार गरे। यो घटनाले नेपाली समाजमा वैवाहिक सम्बन्धभित्र बढ्दै गएको हिंसा र अपराधपछि त्यसलाई ढाकछोप गर्ने प्रविधिमाथि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। घटनाको सुरुवात मङ्सिर 9 गते राति करिब 10:30 बजेको समयमा भएको थियो। मादी नगरपालिका 4 ओखरबोटे बजारबाट मिना शेर्पा आफ्नो घरतर्फ फर्कदै थिइन्। उनकी श्रीमान प्रेम दोर्जी शेर्पाले उनी बाटोबाटै बेपत्ता भएको भन्दै प्रहरी चौकी मादी मङ्गलबारेमा निवेदन दर्ता गरेका थिए। यो निवेदनले स्वाभाविक रूपमा प्रहरीको ध्यान बेपत्ता महिलाको खोजतर्फ मोडेको थियो। बेपत्ताको उजुरी आएपछि प्रहरीले नियमित प्रक्रिया अनुसार मिना शेर्पाको खोजी कार्य सुरु गरेको थियो। खोजीको क्रममा प्रहरीले महिलाका आफन्त र श्रीमानसहित उनीसँग जोडिएका सबै पक्षसँग सोधपुछ सुरु गरेको थियो। सामान्यतया श्रीमती बेपत्ता हुँदा श्रीमान चिन्तित हुनुपर्नेमा प्रेमको व्यवहार, हावभाव र बयानमा देखिएको विरोधाभासका कारण प्रहरीलाई उनीमाथि शङ्का लागेको थियो। प्रहरीको सूक्ष्म अवलोकन र सोधपुछपछिको दबावपछि प्रेमले अन्ततः आफ्नो अपराध स्वीकार गरे। उनको स्वीकारोक्ति अनुसार सो रात उनीहरू बजारबाट घर फर्किने क्रममा सामान्य विषयमा विवाद भएको थियो। यो सामान्य विषयले यति उग्र रूप लियो कि उनले बाटोमै श्रीमतीले कुटपिट गरे र त्यही क्रममा उनको हत्या भयो। हत्या गरिसकेपछि प्रेमले आफ्नो अपराध लुकाउनको लागि योजना बनाए। उनले हत्यापछि सोही रात मादी नगरपालिका 3 स्थित आफ्नै अलैँची बारीमा श्रीमतीको शवलाई त्रिपालमा बेरेर खाडल खनी गाडेको प्रहरीले बताए। कुनै पनि जघन्य अपराधपछि अपराधीले प्रमाण लुकाउने र शव नष्ट गर्ने प्रयास गर्दछन्। प्रेमले पनि शवलाई घर नजिकैको अलैँची बारीमा गाडेर सामान्य रूपमा प्रहरीले बेपत्ताको उजुरी दिए। आफूलाई निर्दोष साबित गर्ने दावमा थिए प्रेम। प्रेमको बयानलाई पुष्टि गर्नको लागि इलाका प्रहरी कार्यालय चैनपुरबाट प्रहरी निरीक्षक परशुराम राईको कमान्डमा तत्काल अनुसन्धान टोली खटियो। टोलीले आरोपीले देखाएको मादी नगरपालिका 3 स्थित अलैँची बारीमा लासको उत्खनन सुरु गर्यो। उत्खननको क्रममा जमिनभित्र तिरपालले बेरेको अवस्थामा महिलाको शव सडे गरेको अवस्थामा फेला पर्यो। शवको अवस्था हेर्दा हत्या भएको समय र आरोपीको बयान मिलेको देखिन्छ। शव फेला परेपछि प्रेमको अपराध निर्विवाद रूपमा पुष्टि भयो। प्रहरीले तत्काल उनलाई पक्राउ गर्ने प्रक्रिया अगाडि बढायो। नेपालको कानुनअनुसार कसैको ज्यान मार्ने कार्य कर्तव्य ज्यान एक गम्भीर अपराध हो। प्रहरीले प्रेम दोर्जी शेर्पालाई पक्राउ गरी जिल्ला अदालत चैनपुरमा उपस्थित गरायो। अदालतले आइतबार उनलाई कर्तव्य ज्यान मुद्दामा म्याद थप गरेको छ। म्याद थप भएपछि प्रहरीलाई आरोपीमाथि थप अनुसन्धान गर्न र प्रमाणहरू जुटाउनको लागि कानुनी समय प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय चैनपुरबाट अहिले पनि यो घटनाको विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा हत्याको वास्तविक कारण, विवादको सामान्य विषय के थियो, हत्यामा अन्य कसैको संलग्नता थियो वा थिएन तथा प्रेमले हत्यापछि कसैको सहयोग लिएका थिए वा थिएनन् भन्ने जस्ता महत्त्वपूर्ण पाटोहरूमाथि प्रकाश पार्न सहयोग पुग्नेछ। यस घटनाले नेपाली समाजमा महिलाहरूले आफ्नै घरभित्र र वैवाहिक सम्बन्धभित्र भोग्नु परेको असुरक्षा र हिंसाको भयावह अवस्थालाई उजागर गरेको छ। प्राय यस्ता जघन्य अपराधहरू अचानक हुने भन्दा पनि सम्बन्धभित्र लामो समयदेखि जमेको मानसिक तनाव, घरेलु हिंसा, रिस र अहंकारको टकरावको परिणाम हुने गर्छन्। नेपाल प्रहरीको तथ्याङ्कले हरेक वर्ष घरेलु हिंसा सम्बन्धी हजारौं उजुरीहरू दर्ता हुने गरेको देखाउँछ। तर पनि हिंसाका धेरै घटनाहरू घरभित्रको कुरा मानेर बाहिर आउँदैनन्। मिना शेर्पाको घटनाले देखाउँछ कि जब सम्बन्धमा सम्मान र प्रेमको ठाउँमा द्वन्द्व र कुटपिट लिन्छ तब त्यसको परिणाम यति भयानक र विदारक हुन सक्छ। मिना शेर्पाको हत्यापछि बेपत्ताको नाटक मञ्चन गर्ने प्रेमको यो कदमले अपराधको मनोविज्ञानलाई पनि दर्शाउँछ। अपराध गरिसकेपछि त्यसलाई ढाकछोप गर्न हरसम्भव प्रयास गर्नु, तर अन्ततः सत्य कहिले लुक्दैन भन्ने कुरा यस घटनाबाट पुष्टि हुन्छ। सङ्खुवासभाको मादीमा भएको यो घटना निकै विदारक छ। श्रीमतीको हत्या गरी शव गाडेर बेपत्ताको उजुरी दिने प्रेम दोर्जी शेर्पाको पक्राउले प्रहरीको अनुसन्धान प्रक्रियाको सफलतालाई त दर्शाउँछ नै, साथै वैवाहिक सम्बन्धभित्रको हिंसाले निम्त्याउने जघन्य परिणामको चेतावनी पनि दिन्छ। अबको न्यायिक प्रक्रियामा प्रहरीले थप प्रमाणहरू जुटाएर आरोपीलाई कर्तव्य ज्यानमा अधिकतम सजाय दिलाउन आवश्यक छ। यसका साथै स्थानीय सरकार, नागरिक समाज, समुदायहरूले वैवाहिक सम्बन्धभित्रको हिंसालाई रोक्न, पुरुष र महिला बीचको सम्मानजनक सम्बन्ध प्रवर्धन गर्न र मानसिक स्वास्थ्य समस्याहरूलाई सम्बोधन गर्न सक्रिय भूमिका खेल्नुपर्छ। मिना शेर्पालाई न्याय दिलाउनु भनेको केवल आरोपीलाई सजाय दिनु मात्र होइन, बरु घरेलु हिंसा अन्त्यका लागि समाजलाई सशक्त रूपमा सचेत गराउनु पनि हो।